वराहक्षेत्र आस्था, संस्कृति र प्रकृतिको अद्भुत संगम। नेपाल धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाले सम्पन्न देश हो। हिमाल, पहाड र तराईको विविध भूगोलले मात्र होइन, हजारौं वर्षदेखि विकसित भएका धार्मिक परम्परा र आस्थाका केन्द्रहरूले पनि नेपाललाई विशेष बनाएका छन्। यिनै पवित्र तीर्थस्थलहरूमध्ये पूर्वी नेपालमा अवस्थित वराहक्षेत्र अत्यन्तै महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्यका रूपमा परिचित छ। कोशी प्रदेशको सुनसरी जिल्लामा अवस्थित यो पवित्र स्थल नेपालकै प्राचीन तीर्थस्थलमध्ये एक मानिन्छ। सप्तकोशी नदीको पूर्वी तटमा अवस्थित वराहक्षेत्र धार्मिक आस्थाको केन्द्र मात्र नभई प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थल पनि हो। हिन्दू धर्मग्रन्थमा वर्णन गरिए अनुसार यहाँ भगवान विष्णुको वराह अवतारसँग सम्बन्धित ऐतिहासिक तथा धार्मिक कथा जोडिएको छ। वराह क्षेत्रलाई धरतीको पहिलो तीर्थस्थल भनिन्छ। वराह क्षेत्रको धार्मिक महत्त्व अत्यन्तै प्राचीन र गहिरो छ। हिन्दू धर्म ग्रन्थ अनुसार भगवान विष्णुले पृथ्वीलाई असुर हिरण्याक्षबाट बचाउनका लागि वराह अर्थात् बँदेलको अवतार लिनु भएको थियो। सोही अवतारको स्मृतिमा यहाँ स्थापना गरिएको वराह मन्दिर अत्यन्त पवित्र तीर्थस्थलका रूपमा मानिन्छ। पुराणहरूमा वर्णन भएअनुसार भगवान विष्णुले पृथ्वीलाई समुद्रबाट उठाएर पुनः सुरक्षित बनाएको स्मरणमा यो क्षेत्र पवित्र तीर्थस्थल बनेको विश्वास गरिन्छ। त्यसैले हिन्दू धर्मावलम्बीहरूका लागि वराहक्षेत्र केवल एउटा मन्दिर मात्र नभएर आस्थाको केन्द्र पनि हो। विशेष गरी वराहक्षेत्र मेलाको अवसरमा हजारौं भक्तजनहरू यहाँ स्नान गर्न र पूजा आराधना गर्न पुग्छन्। धार्मिक विश्वास अनुसार कोशी नदीमा स्नान गरी वराह भगवानको दर्शन गर्दा पाप क्षय हुने र मनोकामना पूरा हुने विश्वास गरिन्छ। नेपालका विभिन्न भागहरू मात्र नभई छिमेकी देश भारत र भुटानबाट समेत श्रद्धालुहरू यहाँ दर्शन गर्न आउने गर्दछन्। यसले वराह क्षेत्रलाई अन्तर्राष्ट्रिय धार्मिक तीर्थस्थलका रूपमा पनि परिचित बनाएको छ। वराहक्षेत्र केवल धार्मिक स्थल मात्र होइन, नेपाली समाजको सांस्कृतिक जीवनसँग पनि गहिरो रूपमा जोडिएको छ। यहाँ वर्षभरि विभिन्न धार्मिक अनुष्ठान, पूजापाठ, मेला र सांस्कृतिक कार्यक्रमहरू आयोजना हुने गर्छन्। विशेष गरी माघ महिनामा लाग्ने धार्मिक मेला अत्यन्त प्रसिद्ध छ। यस अवसरमा देशभरबाट साधु सन्त, भक्तजन तथा पर्यटकहरूको ठूलो भिड लाग्छ। मेलाका समयमा धार्मिक अनुष्ठानसँगै लोक सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिन्छ, जसले नेपाली संस्कृति र परम्पराको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। वराह क्षेत्रमा विभिन्न जात जाति र समुदायका मानिसहरू बसोबास गर्छन्। यहाँको रोचक स्थानीय जीवनशैली, खानपान, वेशभूषा तथा सांस्कृतिक परम्पराले यो क्षेत्रलाई अझ रोचक बनाएको छ। वराह क्षेत्रको अर्को महत्त्वपूर्ण विशेषता यहाँको अद्भुत प्राकृतिक सौन्दर्य हो। यहाँको हरियाली, पहाड, कोशी नदीको विशाल बहाव र शान्त वातावरणले यहाँ आउने जो कोहीलाई आकर्षित गर्छ। प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको समायोजनका कारण वराहक्षेत्र धार्मिक तीर्थयात्रा मात्र होइन, प्रकृति प्रेमी पर्यटकहरूका लागि पनि आकर्षक गन्तव्य बनेको छ। नेपाल सरकारले पर्यटन विकासका लागि विभिन्न सम्भावना युक्त स्थलहरूको विकास गर्ने प्रयास गरिरहेको छ। वराहक्षेत्र पनि यस्तै महत्त्वपूर्ण सम्भावनायुक्त पर्यटकीय स्थलमध्ये एक हो। धार्मिक पर्यटनको दृष्टिले हेर्दा यहाँ ठूलो सम्भावना रहेको छ। प्रत्येक वर्ष हजारौं भक्तजन यहाँ आउने भएकोले यदि पूर्वाधार विकासमा ध्यान दिइयो भने यो क्षेत्र अन्तर्राष्ट्रिय धार्मिक पर्यटनको केन्द्र बन्न सक्छ। यहाँ आउने पर्यटकहरूका लागि नदी किनारमा विश्राम गर्ने स्थल, धार्मिक अध्ययन गर्ने वातावरण, प्राकृतिक दृश्य अवलोकन गर्ने अवसर तथा सांस्कृतिक अनुभव गर्ने मौका उपलब्ध हुन्छ। निकट भविष्यमा यदि व्यवस्थित होटल, सडक, सूचना केन्द्र र पर्यटकीय पूर्वाधारहरूको विकास गरियो भने वराहक्षेत्र नेपालको महत्त्वपूर्ण पर्यटन गन्तव्यका रूपमा अझ विकसित हुन सक्छ। चतहराबाट वराह क्षेत्रसम्म सप्तकोशीमा हेलिँदै केही स्वचालित पानी डुङ्गाहरू पनि ओहोर दोहोर गर्ने गर्दछन्। तर सुनकोशीकै बोरा बाँधमा डुङ्गा सैर गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढेसँगै आय आर्जनका हिसाबबाट व्यवसायीहरू चतहराबाट वराहक्षेत्र डुङ्गा पुर्याउनुभन्दा बोरा बाँध जान रुचाउँछन्। त्यसैले यसले वराह क्षेत्रसम्म पुग्ने सहजतालाई खुम्च्याएको छ। त्यसैले वराह क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनका लागि स्वचालित डुङ्गाहरूको नियमित व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। वराह क्षेत्रको इतिहास अत्यन्त पुरानो मानिन्छ। विभिन्न धार्मिक ग्रन्थहरूमा यस क्षेत्रको उल्लेख गरिएको पाइन्छ। परम्परागत कथनअनुसार प्राचीन कालदेखि नै यहाँ साधु सन्तहरूले तपस्या गर्ने गरेको उल्लेख छ। समय चक्रसँगै यहाँ मन्दिर निर्माण भयो र तीर्थस्थलका रूपमा यसको महत्त्व बढ्दै गयो। आज पनि यहाँ विभिन्न मठ, आश्रम र धार्मिक संस्थाहरू सक्रिय छन्, जसले धार्मिक शिक्षा र परम्परालाई निरन्तरता दिइरहेका छन्। यति ठूलो धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको वराह क्षेत्रको संरक्षण र विकास अत्यन्त आवश्यक छ। तीर्थस्थलको संरक्षण, नदी तथा वातावरणको सफाई, सडक तथा यातायातको सुधार, आवासीय सुविधा र पर्यटकीय सेवा विस्तार गर्न सके यस क्षेत्रको महत्त्व अझ बढ्न सक्छ। स्थानीय सरकार, प्रदेश सरकार तथा सङ्घीय सरकारले संयुक्त रूपमा योजना बनाएर वराह क्षेत्रलाई व्यवस्थित धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न आवश्यक देखिन्छ। साथै स्थानीय समुदायको सक्रिय सहभागिता पनि अत्यन्त आवश्यक छ। धार्मिक आस्था, प्राकृतिक सम्पदा र सांस्कृतिक परम्पराको संरक्षण गर्दै पर्यटन विकास गर्न सके वराहक्षेत्र नेपालको गौरवपूर्ण गन्तव्य बन्न सक्छ। समग्रमा भन्नुपर्दा वराहक्षेत्र नेपालका महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक धरोहरमध्ये एक हो। भगवान विष्णुको वराह अवतारसँग जोडिएको धार्मिक विश्वास, कोशी नदीको किनारमा फैलिएको अद्भुत प्राकृतिक सौन्दर्य तथा स्थानीय संस्कृति र परम्पराको सङ्गमले यो क्षेत्रलाई अत्यन्त विशेष बनाएको छ। पछिल्ला दिनहरूमा धार्मिक पर्यटनको महत्त्व बढ्दै गएको छ। यस्तो अवस्थामा वराहक्षेत्र जस्ता पवित्र तीर्थस्थलहरूको संरक्षण र विकास गर्नु राष्ट्रिय दायित्व पनि हो। यदि यसको सम्भावनालाई सही रूपमा उपयोग गर्न सकियो भने वराहक्षेत्र न केवल नेपालको धार्मिक आस्थाको केन्द्र रहनेछ, बरु अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि आकर्षित गर्ने महत्त्वपूर्ण गन्तव्यका रूपमा पनि स्थापित हुनेछ। आस्था, संस्कृति र प्रकृतिको सुन्दर संगम बनेको वराहक्षेत्र वास्तवमै नेपालको अमूल्य सम्पदा हो। यहाँको शान्त वातावरण, पवित्र नदी, ऐतिहासिक मन्दिर र जीवित संस्कृतिले हरेक आगन्तुकलाई आध्यात्मिक शान्ति र सांस्कृतिक समृद्धिको अनुभूति गराउँछ। त्यसैले वराहक्षेत्र एउटा तीर्थस्थल होइन, यो नेपाली सभ्यता, संस्कृति र प्रकृतिको अद्वितीय परिचय पनि हो।